नमस्ते, आज म बाइपोलार एफेक्टिभ डिसअर्डर BPAD अथवा सिम्पली भन्दाखेरि बाइपोलार डिसअर्डरको बारेमा केही जानकारी लिएर आएको छु। सो बाइपोलार डिसअर्डर भनेको एक खालको कडा खालको मानसिक समस्या हो। यसमा बिरामीको मुड अथवा इनर्जी अथवा ऊर्जा, व्यवहारमा विभिन्न खालका असामान्य अथवा अननेचुरल खालका चाहिँ चेन्जहरू देखिन्छ। जस्तै मान्छेहरू बढी खुसी हुने, बढी रिसाउने अथवा चाहिँ ठुल्ठुलो कुरा गर्ने, म यो गर्न सक्छु ऊ गर्न सक्छु भन्ने अलिक घमण्ड गर्ने, यो खालको अवस्था आउन सक्छ। त्यसलाई चाहिँ म्यानिया भन्छौँ। जब चाहिँ मान्छे बढी खुसी हुन्छ, चाहिने भन्दा बढी खुसी हुन्छ अथवा रिसाउँछ, त्यसलाई हामीले म्यानियाको फेज भन्छौँ। अर्को बढी उदास हुन्छ, दिक्क मान्छ, स्याड हुन्छ, डिप्रेस्ड हुन्छ, त्यसलाई चाहिँ हामीले डिप्रेसनको फेज भन्छौँ। रमाइलो गर्न मन नलाग्ने, अलिकति उदास हुने, जागर नभए जस्तो हुने, त्यो खालको फेजलाई हामीले डिप्रेसन भन्छौँ। जब यो बाइपोलार एफेक्टिभ डिसअर्डरमा चाहिँ म्यानिया र डिप्रेसन दुवै अवस्थाहरू एउटै मानिसमा देखिन्छ अथवा एउटै मानिसमा कुनै पोइन्ट अफ टाइममा केही समयको लागि देखिन्छ। अलिकति खुसी अलिकति दुखी हुने त हामी नर्मली भइरहेको हुन्छौँ, तर त्यो भन्दैमा बाइपोलार भएको भन्न मिल्दैन। बाइपोलार भएको भन्नलाई चाहिँ कम्तीमा हप्ता 10 दिनभन्दा बढी म्यानिक एपिसोड अथवा चाहिँ बढी खुसी हुने कन्सट्यान्टली, अर्को भनेको डिप्रेसन चाहिँ 2 हप्ताभन्दा बढी स्याड भइराख्ने, त्यो खालको अवस्था आयो भनेदेखि चाहिँ हामीले त्यसलाई चाहिँ बाइपोलार डिसअर्डर भएको भन्छौँ। बाइपोलार डिसअर्डर किन हुन्छ भन्दाखेरि मुख्यतया तिनवटा कारणहरू हुन्छन्। एउटा कारण भनेको बायोलोजिकल कारण भन्छौँ, त्यो भनेको हाम्रो शरीरमा केही प्रब्लम भयो भनेदेखि, मुख्यतया कसैलाई आफ्नो फ्यामिलीमा कसैलाई छ भनेदेखि चाहिँ जेनेटिक हिसाबले पनि त्यो मानसिक रोग छ भनेदेखि बाइपोलार डिसअर्डर कुनै अरू फ्यामिली मेम्बर्सलाई हुनसक्छ। हाम्रो ब्रेनमा डिफ्रेन्ट न्युरोकेमिकल्स रसायनहरू हुन्छ, डोपामिन, सेरोटोनिन भन्छौँ हामीले, त्यसको लेभल तलमाथि भयो भने पनि हामी कसैलाई बाइपोलार एफेक्टिभ डिसअर्डर हुनसक्छ। अर्को भनेको साइकोलोजिकल कज, मनोवैज्ञानिक कारण, त्यो भनेको चाहिँ आफ्नो चाइल्डहुडमा बच्चा बेलामा कुनै खालको समस्या भयो, त्यसले गर्दा आफ्नो व्यक्तित्वमा अलिकति प्रब्लम भयो, अलिकति नराम्रो इन्भाइरोमेन्ट बच्चादेखि हुँदै गयो, अलिकति एब्युजेस भयो, नेग्लेक्ट भयो भने पनि पछि गएर बाइपोलार एफेक्टिभ डिसअर्डर अथवा यो खालको समस्या देखिन सक्छ। कुनै सोसियल स्ट्रेस, कुनै सामाजिक तनावहरू अथवा झैझगडा अथवा चाहिँ कुनै financial problem, educational problem, academic problem, यी खालका समस्याले पनि कसैलाई बाइपोलार एफेक्टिभ डिसअर्डर हुनसक्छ। त्यसको साथसाथै कुनै लागु पदार्थ अथवा चाहिँ अल्कोहल अथवा चाहिँ क्यानाबिस, हामीले गाँजा भन्छौँ, त्यो खालको अवस्था खायो, त्यो खालको सब्सटेन्स खायो भने मान्छेलाई पनि त्यो खालको मुड डिसअर्डर अथवा सब्सटेन्स इन्ड्युस मुड डिसअर्डर भन्छौँ, म्यानिक फेज लाइक एपिसोड चाहिँ देखिन सक्छ होइन। त्यसलाई चाहिँ यी विभिन्न कारणहरूले गर्दाखेरि कसैलाई बाइपोलार एफेक्टिभ डिसअर्डर हुनसक्छ। सो म्यानियाको फेजमा के के लक्षणहरू देखिन्छ, के के खालका बिहेभियर हाम्रो बिरामीको देख्छौँ? सो म्यानियामा मुख्य हुने भनेको उसको मुडमा अलिकति प्रब्लम हुन्छ, मुड चाहिँ अलिकति बढी खुसी हुने अथवा बढी रिसाउने हुन्छ। सो सासानो कुरामा पनि खुसी भइरहने, अलिकति बढी रिसाउने खालको स्वभाव अथवा खालको बिहेभियर त्यो बिरामीले देखाउँछ। त्यसपछि अलिकति बढी सुत्दै नसुत्ने होइन, अलिकति थोरै सुते पनि उसलाई चाहिँ इनर्जी आउने, ऊर्जा आउने। त्यसपछि चाहिँ ऊ चाहिँ एक ठाउँमा नबसिरहने, तलमाथि गइरहने, हिँडेको हिँडै गइरहने। त्यसपछि अर्को भनेको चाहिँ उसलाई चाहिँ एकदम चाहिँ हाइपर एक्टिभिटी भन्छ, ठुल्ठुलो प्लान बनाउने, योजना बनाउने, नयाँ नयाँ चाहिँ प्लानहरू बनाउने होइन, जग्गा किन्ने, घर किन्ने अथवा कुनै बिजनेस गर्ने, त्यो खालको प्लानहरू बनाउने, र धेरै खर्च गर्ने, पैसा अलिकति बढी खर्च गर्ने होइन, जो पायो त्यसलाई बाँड्दै हिँड्ने पैसा। त्यसपछि अलिकति बढी घमण्ड गर्ने, रिसाउने, मै ठुलो हुँ, मसँग शक्ति छ, मैले यो देशलाई रुल गर्न सक्छु होइन, म ठुल्ठुलो मान्छेहरूले मलाई फोन गरेको थिएँ, म उनीहरूलाई भेट्न सक्छु, यो खालको बिहेभियर, यो खालको आचरण देखायो भनेदेखि चाहिँ त्यो मानिसलाई हामीले manic phase of bipolar affective डिसअर्डरको लक्षण रहेको भनेर यकिन गर्न सक्छौँ। सो बाइपोलार एफेक्टिभ डिसअर्डरको डिप्रेसिभ फेजमा के देखिन्छ अथवा के खालको समस्या देखिन्छ? सो मानिस निराश हुन्छ, दुखी हुन्छ, उसलाई रमाइलो गर्न मन लाग्दैन, ज्यान थाकेको जस्तो, टायर्ड भएको जस्तो हुन्छ, उसलाई चाहिँ आफ्नो कन्फिडेन्स अथवा सेल्फ इस्टिम अथवा आफ्नो अलिकति आत्मबल कम भयो जस्तो हुन्छ, कुनै पनि कामकाजमा ऊ फोकस गर्न सक्दैन, आफूलाई आफूले हानि गर्ने सोचहरू उसको आउँछ होइन। त्यसपछि काममा, पढाइमा उसले ध्यान दिन सक्दैन, निन्द्रा लाग्दैन अथवा निन्द्रा एकदम पातलो भएर जान्छ। यी खालका सोचहरू अथवा यी खालका समस्याहरू देखियो भनेदेखि चाहिँ हामीले त्यो मानिसलाई डिप्रेसन भएको भन्छौँ। र डिप्रेसन भनेको युनिपोलार डिप्रेसन भन्छ, त्यो डिप्रेसन मात्रै पनि हुनसक्छ, बाइपोलार डिसअर्डरको डिप्रेसन पनि हुनसक्छ। सो कुनै पनि डिप्रेसनमा छ कुनै मान्छे, डिप्रेसिभ अवस्था छ भनेदेखि चाहिँ उसलाई पहिले कहिले म्यानिक खालको सिम्टम्स देखिएको थियो कि थिएन, बढी खुसी हुने, बढी घमण्ड गर्ने, बढी रिसाउने पहिला कहिले भएको थियो कि थिएन भन्ने कुरा हामीले ख्याल गर्न आवश्यक हुन्छ। किनभनेदेखि बाइपोलार डिसअर्डर हो, दुवै खालको अवस्था देखिएको हो भनेदेखि यसको उपचार फरक हुन्छ। डिप्रेसन मात्रै देखिएको, एउटा डिप्रेसन मात्रै हो, युनिपोलर डिप्रेसन भन्छौँ, त्यो मात्रै हो भनेदेखि चाहिँ यसको उपचार फरक हुन्छ। सो कुन खालको डिप्रेसन हो भनेर हामीले थाहा पाउन आवश्यक हुन्छ। म्यानियाक फेजको अथवा चाहिँ बाइपोलर एफेक्टिभ डिसअर्डरको उपचार कसरी गरिन्छ? सो बाइपोलर एफेक्टिभ डिसअर्डरको उपचार गर्ने तरिकाहरू भनेको एउटा औषधिबाट औषधि उपचार गर्ने हो। र यसको लागि चाहिँ बाइपोलर एफेक्टिभ डिसअर्डर अथवा म्यानिया फेज छ, यो डिप्रेसनकै फेज छ भनेदेखि पनि औषधि अथवा औषधिको तरिकाबाट गर्ने उपचारलाई मुख्य उपचार मानिन्छ। किनभनेदेखि यो खालको अवस्थामा बिरामीलाई आफूलाई रोग छ भन्ने ज्ञान हुँदैन। सो ऊ ट्रिटमेन्ट लिनलाई उसले चाहिँ आउँदैन आफै, अथवा फ्यामिली मेम्बर्सले जबरजस्ती गरेर ल्याउनु पर्ने हुन्छ होइन। त्यो काउन्सिलिङको यसमा लिमिटेड रोल हुन्छ। सो बाइपोलर एफेक्टिभ डिसअर्डर अथवा म्यानियामा भएको पेसेन्टलाई हामीले मुड स्टेबलाइजर भन्छौँ। विभिन्न खालका औषधि, सोडियम भाल्प्रोएट, लिथियम भन्ने खालका औषधिहरू हुन्छ। त्यो औषधि चिकित्सकको सल्लाहमा, साइकियाट्रिस्टको सल्लाहमा बिस्तारै लो डोजबाट स्टार्ट गरेर डोज बढाउँदै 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 जान्छौँ र कतिपय अवस्थामा दुईवटा तिनवटा औषधि पनि आवश्यक पर्न सक्छ। सुरुको अवस्थामा अलिकति हाई डोजको औषधि पनि आवश्यक पर्न सक्छ, किनभनेदेखि बिरामीले घमण्ड गर्ने, झगडा गर्ने, उपचार लिन्न भनेर डिनाइ गर्ने अथवा चाहिँ अलिकति अरूलाई डिस्टर्ब गर्ने त्यो खालको बिहेभियरहरू हुनसक्छ। सो सुरुमा अलिकति हाई डोजमा, एक्टिभ फेज भन्छ त्यसलाई, हाई डोजमा औषधि दिएर डोजलाई बिस्तारै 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 कम गर्दै हामीले एउटा स्टेबलाइजेसन फेजमा हामी पुग्न सक्छौँ। कम्तीमा पनि पहिलो एपिसोड छ भनेदेखि चाहिँ औषधि कम्तीमा पनि एक वर्ष खानुपर्छ भन्ने चाहिँ गाइडलाइन्सहरूले, अध्ययनहरूले भन्छ। तर धेरैचोटि समस्या बल्झिरहेको छ अथवा समस्या म्यानिक एपिसोडहरू धेरैचोटि आइसकेको छ भनेदेखि चाहिँ औषधि कम्तीमा 5-7 वर्ष, 10 वर्ष अथवा कतिपयलाई जीवनभर खानुपर्छ भनेर पनि अध्ययनहरूले देखाएको छ। सो बाइपोलर एफेक्टिभ डिसअर्डरमा काउन्सिलिङको के रोल हुन्छ? सो मुख्यतया बाइपोलर एफेक्टिभ डिसअर्डरमा औषधिको नै मुख्य भूमिका हुन्छ। सो यो बाइपोलर एफेक्टिभ डिसअर्डरमा मान्छेलाई चाहिँ म्यानियाक फेजमा बिरामीलाई चाहिँ मलाई रोग छ भन्ने ज्ञान हुँदैन। त्यो भएको भएर हामीले सकेसम्म सुरुमा उसलाई स्टेबल गर्नको लागि औषधिको प्रयोग गर्छौँ। त्यसपछि काउन्सिलिङ चाहिँ उसको मुख्यतया उसको फ्यामिलीलाई आवश्यक पर्छ। यो रोग भनेको, यो रोगको लक्षणहरू यो हो, यसमा चाहिँ बिरामीलाई आफ्नो रोग छ भन्ने ज्ञान हुँदैन। त्यसपछि उसले अलिकति यो खालको एक्टिभिटिजहरूले देखाउन सक्छ, यदि टाइम लाग्छ भन्ने इनिसियल फेजमा चाहिँ उसको फ्यामिलीलाई काउन्सिलिङ आवश्यक पर्छ। फ्यामिलीलाई यो रोगको बारेमा अलिकति साइको एजुकेसन आवश्यक पर्छ। त्यसपछि अलिकति एक्टिभ फेजबाट बिरामी अलिकति स्टेबल फेजतिर गइसकेपछि हामीले बिरामीलाई यो तपाईँको एउटा रोग हो, कडा खालको मानसिक समस्या हो, यसको लागि चाहिँ केही समय औषधि खानुपर्छ, औषधिले राम्रो गर्छ। त्यसपछि आफ्नो लाइफस्टाइल बिहेभियरमा स्लिपलाई डिस्टर्ब गर्नु हुँदैन, सब्सटेन्सहरू, अल्कोहल, क्यानाबिसहरू युज गर्नु हुँदैन। त्यसपछि स्ट्रेसलाई ह्यान्डल गर्नुपर्छ, केही प्रब्लम भयो भने सेयर गर्नुपर्छ। अब औषधि चाहिँ खानुपर्छ, औषधि चाहिँ कुनै हालतमा पनि डाक्टरको सल्लाहमा छोड्नु हुँदैन भनेर बिरामीलाई हामीले काउन्सिलिङ चाहिँ अलिक पछि एक लेभलको ऊ चाहिँ बुझ्ने भइसकेपछि, एक लेभलको स्टेबल भइसकेपछि बिरामीलाई काउन्सिलिङले हेल्प गर्छ। Thank you. यदि तपाईँको फ्यामिलीमा अथवा तपाईँको आफन्तमा, आफ्नो साथीभाइमा कसैलाई बाइपोलर एफेक्टिभ डिसअर्डर भएको जस्तो लाग्छ भनेदेखि चाहिँ मनोरोग विशेषज्ञ अथवा साइकियाट्रिस्ट भएको ठाउँ गएर चाहिँ बिरामीलाई लगेर अथवा सकिँदैन भने आफू गएर एकपटक यो समस्या छ भनेर बुझाएर त्यसको उपचार गर्ने तरिकाहरू खोज्नलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।